मिडिया हबद्वारा प्रस्तुत।
अति भो, अति भो, अति भो, अति भो क्या? दोष दिन जान्ने, भनेको नमान्ने, अघि बढ्न थाल्यो कि स्वाट्टै खुट्टा तान्ने, गफै मात्र ठुलो ठुला कुरा गर्ने, राम्रो काम गरौँ भन्दा पछि पछि सर्ने, कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो, अति भो, अति भो, अति भो, अति भो, अति भो। सानादेखि ठुलासम्म सबको यस्तै मती भो, विकासको स्वाद चाख्ने आश गरेको कति भो, कोही भन्न नपरोस् हाम्रो यो गति भो, जताततै लथालिङ्ग भाँडो भैलो अति भो। कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो, अति भो, अति भो, अति भो, अति भो, अति भो।
त्यो बाइक रोक। ए, यसरी बाइक चलाएर जथाभावी धुलो उडाउँदै अर्कालाई डिस्टर्ब गरेर हिँड्न पाइन्छ?
यस्तो बाटोमा धुलो नउडाएर के पैसा उडाउनु त? पैसा चाहिएको भए सिधै मागे भइहाल्यो नि, के घुमाउनु पर्छ?
मैले सेलरोटी पकाएर फनफनी घुमाउनलाई? हामी गरिब र इमान्दार जनता कसैको आशा भरोसामा बाँच्दैनौँ, आफ्नै श्रम र मेहनत पसिनामा विश्वास गर्छौँ। यसरी अरूको अस्तित्व स्वीकार नगर्नेलाई म त्यत्तिकै छोड्नेवाला छैन।
त्यसो भए के गर्नुहुन्छ गर्नुहोस्। तपाईँलाई थाहा छ म वडाध्यक्षको छोरो।
तिमी वडाध्यक्षको छोरो भए पनि, छोरी भए पनि, सालो भए पनि, भतिजा भए पनि, भान्जा भए पनि, जे भए पनि मलाई केही मतलब छैन। बाउ छोरा भएर जनतालाई यसरी हेप्ने, अब सिधै म तिम्रो बुवासँग कुराकानी गर्छु। बाबु सडक पिच नगरेर जनतालाई हेप्ने, छोरो चाहिँ धुलौटे बाटोमा बुङ बुङ धुलो उडाएर जनतालाई हेप्ने, यिनीहरूलाई कहाँ छोड्छौँ र हामी? देखा जाएगा।
पैसा कसले बनायो, यो पैसा कसले बनायो?
ए भाइ, तपाईँको अलिकति पनि नैतिकता छ भने मलाई अहिले वडाध्यक्षको घर देखाइदिनुहोस्।
ए, तपाईँलाई वडाध्यक्षको घर देखाइदिनु पर्यो? डेफिनेटली, अफकोर्स। तर देखाए बापत कति पैसा आउँछ?
धत, नैतिकताको न पनि रहन्छ तपाईँसँग भाइ। घर देखाउँदा पैसा माग्नेले भोलि मन्त्री भएपछि के गर्नुहुन्छ तपाईँले?
मन्त्री भए त पैसा माग्दैन दाइ, कमिसन माग्छु।
अरे हाम्रा जनता नै यस्ता छन्, नेतालाई मात्रै दोष दिएर के गर्ने? कति चाहियो तिमीलाई पैसा भन।
अब 20,000 भए धेरै राम्रो, 10,000 भए पनि राम्रो, अब छँदै छैन भने 5,000ले भए पनि काम चलाउँछ। यो मेरो बाध्यता हो दाइ। घरमा 70 वर्षको बुढी आमा बिरामी हुनुहुन्छ, त्यो अनि मेरो कमाइले पुग्दैन दाइ।
प्लिज भाइ, यसरी नरोइदिनु होला, बरु तपाईँको आमालाई औषधि खुवाउने पैसा म दिन्छु है त।
Thank you दाइ।
हस्। ए भाइ, साँच्ची वडाध्यक्षको घर त बताएर जाऊ।
को वडाध्यक्ष? हाम्रो गाउँमा वडाध्यक्ष छैन।
कस्तो नैतिक हराम रहेछ, सधैँ आमालाई पनि पैसाको लागि रोगिनी बनाइदियो गाँठे। ए भाइ, तपाईँ चाहिँ वडाध्यक्षको घर देखाए बापत मसँग कति पैसा लिनुहुन्छ?
त्यो जब जोय टिङ्ग्रेको घर देखायो नि के पैसा लिनु?
क्या कुरा गर्नुहुन्छ, वडाध्यक्ष जस्तो जनप्रतिनिधिलाई पनि जोइटिङ्ग्रे भन्न मिल्छ?
भएपछि मिल्दैन त, नपत्ता हिँड्नुहोस् मसँग।
बाघ भालु देख्दा बरु केही नहोला, श्रीमती देख्दा त थुरुरुरु।
मलाई लाग्छ तपाईँ जस्तो नैतिकता भएको मान्छे यो देशलाई खाँचो छ।
ल जाउँ, यता हो घर, आउनुहोस्।
भान्जी, ए भान्जी, भान्जी किन नबोलेको?
साइकल नकिन्जेसम्म बोल्दै बोल्दिनँ।
यता हेर त भान्जी।
मामा कहाँबाट चोरेर ल्याउनु भयो?
चुप, आफ्नो मामालाई चोर भन्छन्, काम गरेर ल्याएको।
के काम?
एक्टिङ, मेरो एक्टिङबाट प्रभावित भएर एकजनाले 5000 रुपियाँ दियो। अब तिमीलाई यो पैसाले नयाँ साइकल किनिदिन्छु।
वाह, मामा भनेको त यस्तै हुनपर्छ।
एकचोटि फेरि गनौँ है भान्जी, कतै बढी पो हाल्छ कि।
ए पैसा छैन भनेर उधारो नतिर्ने, यहाँ चाहिँ नि पैसा हम्केर बस्ने, यसलाई मैले जानेको छ। ल खबपु, यसरी नै उधारो घटाउनु पर्छ है।
साउजी, साउजी,
ए फेरि बाँकी पैसा दिन लाग्यो हो?
तिमी चिन्ता नमान भान्जी, म फेरि अर्को मान्छेलाई एक्टिङ देखाउँछु अनि पैसा कमाएर तिमीलाई साइकल किनिदिन्छु।
हेर्नुहोस् मामा, मलाई फोहोरी मान्छे र गफाडी मान्छे पटक्कै मन पर्दैन। मलाई साइकल नकिन्नेसम्म यो घरमा छिर्न पाउनुहुन्न। म त फेरि मम्मीलाई भनिदिन्छु। के हेरेर बस्नुभयो?
डेफिनेटली अफकोर्स म पनि यो घोषणा गर्दछु कि मेरो भान्जीलाई साइकलको पाङ्रा नकिने, ए सरी भान्जी, साइकल नकिन्नेसम्म म यो घरमा छिर्दिनँ।
के हो यो, अचम्म लाग्छ। अब चाबीजी बस्दा बस्दा यति दिक्क भइयो, पर्खी बसे आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो भने जस्तो भयो। चाबीजी उठ्नुपर्छ कि क्या हो? कस्तो नैतिक हराम मान्छे रहेछ, जनप्रतिनिधि भनेको छ। ए वडाध्यक्षज्यू, हेलो वडाध्यक्षज्यू, वडाध्यक्षज्यू कता हुनुहुन्छ?
ओहो नमस्कार पुण्यजी, बसौँ न बसौँ।
हेलो, ओहो नमस्कार नमस्कार। ल thank you sir.
केही थियो कि?
म तपाईँको श्रीमती जस्तो होइन, तपाईँले निर्धक्क भएर कुराकानी गर्नुभयो हुन्छ।
ओके, केही थियो कि हजुर?
थियो त गुनासो थियो, यो टोलमा बाटो पिच भएको खोइ।
Pitch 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 नगर्न खोजेको होइन हजुर, जनताले अवरोध गरे के गरौँ?
अरे के भन्दै हुनुहुन्छ? कहाँ जनताले अवरुद्ध गरे? मलाई स्पष्ट कारण खुलाउनुहोस्।
सानो सोच भएपछि के गर्ने हजुर? हाम्रा केटाकेटी खेल्ने बाटोमा पिच गरेर भोलि चोटपटक लाग्यो भने तेरो ज्यान खोलामा टाउको झोलामा भनेपछि के गर्ने हजुर?
बहाना बनाउन त खुब सिपालु हुनुहुँदो रहेछ। खोइ तपाईँले घर घरमा पानी पुऱ्याएको, धारो खसालेको।
सासूसम्मको अवरोध हो हजुर। घरमै पानीको सुविधा भएपछि बुहारीलाई कसरी धोका दिने? यदि थारो ल्याउनु भयो भने ट्याङ्कीमा हालेर टुटीबाट निकालिदिन्छु भने त अब के गरौँ?
धत, नैतिकता निख्रिएको नेता हुनुहुँदो रहेछ तपाईँ।
कसको पो देख्नु भएको छ र? तातो चिसो के ल्याऊँ हजुर?
अब जाडो महिना छ, यसै चिसो छँदैछ, ठन्डी छ। अब तातो भने त तपाईँले मेरो जिउ तताइहाल्नु भयो नि। रिस उठेको छ, के को तातो लिनु?
होइन, के सोच्नु भएको छ तपाईँले? म पनि इन्द्रेश्वर चन्द्रिम, तपाईँले केही खाएर त जानै पर्छ।
ए खानै पर्ने? त्यसो भए म तपाईँको सातो खाएर जान्छु। ल अब सुधार्नुहोस् है, सुधार्नुहोस्, छोरालाई सुधार्नुहोस्। नेताको छोरो हुँ भन्ने घमण्ड छ उसमा। घमण्डले मान्छेलाई सिद्ध्याउँछ। अबदेखि तपाईँ श्रीमतीसँग होइन जनतासँग थरथरी काम्नुहोस्, डराउनुहोस्। विकास निर्माण गर्नुहोस्, उत्तरदायी हुनुहोस्, जनताको काम गर्नुहोस्, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध हर हमेसा खडा हुनुहोस्। Let's move, जाउँ। यहाँ कुरा गरेर केही फाइदा छैन साथी।
तिमीले भनेर हुन्छ, जोइटिङ्ग्रे हुनमा गर्व गर्छु, श्रीमतीसँग मजाले डराउँछु, ऊ पनि त यही देशको जनता हो नि। तारा
आयो चेली माइती सम्झेर तिजैको बेलैमा, धित मरुन्जेल कम्मर भाँच्ने हो रमाइलो बेलैमा। आयो चेली माइती सम्झेर तिजैको बेलैमा, धित मरुन्जेल कम्मर भाँच्ने हो रमाइलो बेलैमा। घिन घिन मादल घिन घिन मादल लौ न बजाइदेऊ, सुरु सुरुमा नाच्ने बेला।
तारा तारा,
होइन के तारा तारा, यो केटकेटी जस्तो तारा तारा भन्दैछौ त।
होइन त्यो सुरजले आफूलाई के ठानेको छ?
ओडा अध्यक्षको छोरो
होइन वडाध्यक्षको छोरो भन्दैमा दुनियाँसँग घमण्ड किन देखाउनु पर्यो? उहाँ पुण्य गौतम आएर घरमै थर्काएर गए।
अब जनप्रतिनिधि भएपछि ताली पनि खानुपर्छ, गाली पनि खानुपर्छ नि।
म जस्तो इमान्दार र नैतिकवान नेताको छोराले त्यस्तो गरेको सुहाउन्न।
सर, काम बनाए बापत हरिभक्त दाइले दिनुभएको।
इमान्दार नैतिकवान।
त्यही इमान्दार भएर त दिएको पैसा लिएको छु नि।
त्यसो भए यता दिएर अर्को इमान्दारिता देखाउ त। देऊ न देऊ,
त्यो सुरज कहाँ छ? त्यसलाई मैले जानेको छु।
जानी पनि राख, मैले भने मानी पनि राख। यति राम्रो अति भो सिरियल हेरेर बसिरहेको बेला खुब डिस्टर्ब गर्न आउँदो रहेछन्।
यता आऊ, यता आऊ। आफूभन्दा ठुलासँग यसरी जिस्क्याउँछन्?
ए तपाईँ हामीसँग जिस्किन हुने, हामी तपाईँहरूसँग जिस्किन नहुने।
म कहिले जिस्केँ तिमीहरूसँग?
चुनाव अघि विकास गर्छु भनेर जिस्केको होइन,
त्यो जिस्किएको होइन नानी, बाचा गरेको।
अनि पुरा भयो त बाचा।
हेर, यो विषयमा पछि कुरा गरौँला, आज मेरो मुड छैन।
भनेपछि मुड घरमै छोडेर आउनुभयो। अबदेखि सँगै लिएर हिँड्नु होला है।
अनि के सोच्दैछौ तिमीले? म पनि इन्द्रिय छोरा चन्द्रिम, आइन्दादेखि मेरो बाटो छेक्ने होइन।
मेरो बाटो अध्यक्ष थियो, यो तपाईँको बाटो होइन, हामी जनताको बाटो हो यो।
अरे
म अरे होइन के सुएसा हो।
चुप,
हेर्नुहोस्, चामलमा ढुङ्गा मिसाएको र जनतासँग रिसाएको मलाई पटक्कै मन पर्दैन।
कस्ता कस्ता मान्छे भेटिन्छ। अझ यो फुच्चीले गर्दा कसैसँग बोल्ने मुड पनि हरायो।
के हो सर, हजुर आज टेन्सनमा हुनुहुन्छ जस्तो छ नि।
ए छैन छैन, केही टेन्सन छैन। अनि फुलमतीजी तपाईँ कता?
म पसलबाट चिनी लिएर। अनि तपाईँ नि?
म तपाईँकै घरतिर।
ए त्यसो भए यता जाउँ न त, म मिठो चिया खुवाउँछु नि। अप्ठ्यारो मान्नु पर्दैन, हिँड्नुहोस् न जाउँ, मिठो चिया खुवाउँछु कि।
त्यो त मानेको छैन, जाऊँ न त।
ल जाउँ, हिँड्नुहोस्।
फुल हौ तिमी सुन्दर, मेरो मनमा फुलेकी छौ। गर्दैछु मैले बयान गीतमा, गाउने छु यो गीत तिम्रो सम्झनामा।
Sir, sir, sir,
फुलमतीजी तपाईँले भनेपछि सरिहाल्छु नि।
सर, भयो यसरी?
गहिराइमा डुब्दै नडुब, डुबिसकेको छौ भने मोती नटिपिन फर्का।
अनि मोती टिप्नु भयो त?
टिप्न टिप्न लाथेँ, लास्टमा के के मिलेन मिलेन। तपाईँको यो गुण अलिकति तारामा सरे हुन्थ्यो नि। जात्रा फिल्मको डायलग जस्तै, कहाँ तपाईँ हिरा, कहाँ मेरी बुढी झुसिल किरा।
पख्नुस्, किचनमा बसेर लभ गरेको आन्टीलाई भनिदिन्छु।
त किन जान्ने भएको? गफ गरेर बसेकोलाई लभ गरेको भन्छन्?
त्यसो भए हाम्री आमा र अङ्कल हाम्रो किचनमा बसेर तपाईँलाई झुसिल किरा भनेछन् भनेर भनिदिन्छु।
ए बाबु तिलक, तिलक, चिया पछि खान्छु है,
होइन, एक कप चिया त खाएर जानुहोस्, अहिले खाएर जानुहोस् न।
पहिला कुटाइ खान्छु अनि चिया खान्छु।
हेर, अध्यक्षज्यूलाई एक कप चिया पनि खुवाउन सकिनँ, यो तिलक के भयो भने?
यो सुरजका बाबाको झगडा पारेरै छोड्छु म। मलाई सोझो भनेर हेपेका होइनन्, अब म पनि बाठो भइसकेँ। फुलकुमारी, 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 सुन न, सुरजको बा र हाम्रो आमाको लभ परेको रहेछ नि।
फेरि के भनेर उम्किने होला?
होइन, के सोचेको तिमीले?
तिमीलाई कसरी थाहा भयो उहाँहरूको लभ परेको छ भनेर?
हाम्रो घरको किचनमा मजाले गफ गर्दै बसिरहेको थिएँ, त्यो पनि हाँसी हाँसी।
अरे बुद्धु, हाँस्दैमा बोल्दैमा लभ परेको हुँदैन के?
त्यसो भए त तिमीले पनि मलाई लभ गरेकी रहन्छौ नि, यो कुरा आमालाई भनिदिन्छु।
होइन, तिम्रो आमालाई नभन न, मैले तिमीसँग लभ गरेको छु नि।
लौ न नि, तिमीले मसँग लभ गरिसकेकी छौ, मलाई त थाहै थिएन। ल अब मेरो गालामा मै खाउ त।
पुग्यो कि अझै एकचोटि खाऊ मोही?
पुग्यो पुग्यो, मजाले पुग्यो।
हुन्छ, अब सम्झना आउन साथ मलाई कल गर, म मोही खान आइहाल्छु नि।
मुखले खाली भनेको हातले खाएर गए। हुन त जेले खाए पनि मुही खाने त हो। यो कुरा आमालाई भनिदिन्छु।
यति छिट्टै हरेस खान्न, भान्जीलाई साइकल नकिनेसम्म घरभित्रै छिर्दिनँ। तर यस पैसा पो कहाँ खोज्ने होला? एकचोटि दार्जिलिङलाई प्रयास गर्नु पर्यो। रियासाकै नम्बर। दार्जिलिङले मनको कुरा बुझे जस्तो छ, भान्जीलाई साइकल आउँछ क्या? हेलो,
कोसँग बसिरहेको छ र फोन उठाउन यति बेर लाग्यो?
तिमी बाहेक कोसँग बस्छु र शङ्का नमान न।
बेला बेला बेहोरा देखाउँछ अनि शङ्का गर्नु परेन?
रियासा, तिमीले मलाई एउटा सहयोग गर्नु पर्यो क्या।
भइहाल्छ नि, तर पहिला मलाई एउटा सहयोग गर न।
डेफिनेटली अफकोर्स, के सहयोग भन न।
मलाई 10,000 रुपियाँ चाहियो क्या। खबपु खबपु खबपु, बेहोसै भयो। 10,000 माग्दा बेहोस भयो, 10 लाख मागे भए त हत्याको आरोपमा सिधै जेल।
खबपु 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 खबपु,
सेना, तिमी कहाँबाट यहाँ?
तिमीलाई भेट्न तिम्रै घर जाँदै थिएँ, अनि तिमी कसरी बेहोस भयो?
कसरी कसरी कसरी?
लाउ यसरी, पहिला यो पानी खाऊ अनि त्यसपछि हल्का हुन्छ।
अनि तिमीले मलाई भेट्न आउनुको कारण?
एउटा कुरा छ, कस्तो भन्न पनि अप्ठ्यारो लागिरहेछ।
लौ हेर त, दुई दाउलाको खबपु, कसलाई छोडौँ कसलाई समाऊ। अप्ठ्यारो मान्नु पर्दैन, निर्धक्क भन न।
सुन न खबपु, मलाई 10,000 रुपियाँ देऊ न। खबपु खबपु खबपु, चाबो 10,000 माग्दाखेरि पनि सेन्टी फ्ल्याट हुने के साथी हौ? छ्या।
यो पैसा चाहिँ कोसँग माग्ने होला त यार? हुतुतु हुतुतु
हुतुतु।
ए हुतुतु, त त लाउरेको छोरो 5000 लिन, भान्जीलाई साइकल किनिदिनु पर्यो क्या।
हुतुतु, मेरो बाउले पैसा कमाएको तेरो भान्जीलाई साइकल किनिदिनलाई हो?
सित्तैमा मागेको हो र तँसँग ऋण मागेको हो। तेरो पैसा एक महिनाभित्र साउ ब्याज एकैचोटि चुक्ता गरिदिन्छु।
गर्छस् चुक्ता तैँले, गर्छु तेरो कुरामा विश्वास। हेर, अरू कुरा जे भन् मान्छु, तर पैसाको कुरा चाहिँ गर्दै नगर।
त्यसै बाख्राको लागि स्याउला काटिदिएन त, मेरो खुट्टा दुखिरहेछ क्या।
हुतुतु, ल हिँड, कहाँ जाने हो ल?
डेफिनेटली अफकोर्स। ल हिँड, ल चट।
अनि हँसिया खोइ त?
हेत्तेरिका लाउरेको छोरा हातैले भाँचिहाल्छस् नि।
चढम त, चढम।
ल चट चट चट, ल अँ चट्के।
हुतुतु, हँसिया ल्या भनेको वञ्चर किन?
रुख ढाल्न पैसा दिन्छस् दिनस्?
ए ए दिन्छु दिन्छु, आमा कसम दिन्छु।
झुट बोले त होइन नि।
होइन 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 होइन। ल भन्, कति पैसा चाहियो?
10,000।
अहिले चाहिँ छैन, घर गएर ल्याइहाल्छु है।
ल जा, टाइममा आउने नि फेरि।
यी दिन्छु पैसा।
पक हुतुतु, कुनै दिन त फेला पर्लास् नि। आज पिँढीमै बास फला जस्तो छ। ए सुरज, होइन तँलाई के भएको? रियासालाई मन पराएर मात्र हुन्छ? पट्याउनको लागि उपायहरू अपनाउनु पर्दैन?
हेर, मलाई स्ट्रेट कुरा मनपर्छ। त हुँदा हुँदै कसरी पट्टाउने रियासालाई? कि छोड्न लाइस?
हो, मलाई 20,000 रुपियाँले अहिलेको अहिले छोडिदिन्छु। त्यो केटीसँग माया बस्दा त यो हालत छ, बिहे गर्यो भने के होला
जे होला होला।
भनेर कसैले भन्छ होला त आफ्नो डार्लिङलाई?
कस्तो पापी मान्छे हो तिमी, पैसासँग माया साट्न खोज्ने? मेरो मूल्य 20,000 हो।
सरी रियासा, हेर अब त 50,000 घटी मान्दै मान्दिनँ।
रियासा देख्यो होइन त आफ्नो बोयफ्रेन्डको औकात।
उसको बल्ल देखे, तिम्रो त पहिलेदेखि देख्दै आएको।
रियासा।
छुट्ला छुट्ला जस्तो हुन्छ, छुट्दै छुट्दैन।
पक्कै पनि तिलकेले भनेर लौरो खोज्न गएको हुनुपर्छ। लौरोले हाने त ठिकै थियो, लोहोरोले हान्यो भने बेकारमा फुलमतीसँग भेट्न पुगेछु। गल्ती भयो, अब नम्र भएर माफ माग्नुपर्छ। एकचोटिले माफ गरिदेऊ तारा, अबदेखि फुलमतीसँग बोल्न त के छेउमा समेत पर्दिन। आज खासमा चिया खान मात्रै गएको क्या।
ए आफ्नो कुरा आफै फुत्कायो होइन?
तिलकी यहाँ आएको थिएन र?
कहाँबाट आउनु? तिमीलाई त म होइन, कुचो कहाँ छ?
ऊ त्यहाँ छ।
तिमीलाई पख, यत्तिकै कहाँ छाड्छु म?
को त्यो हान्ने? एकचोटि फेला मात्र पारौँ न। अब यो एउटा जुत्ता लाएर कसरी घर जाने हो? तिलके यहाँ आइज न, यो जुत्ता मेरो घर पुर्याइदिन ल।
हस् आन्टी, तर मलाई लालिपप दिनुपर्छ है।
हुन्छ हुन्छ, दुईटा लालिपप दिन्छु।
हस्।
ए त पो होस्।
अरू आँखा हेरेर हिँड्न सक्दैनस्?
जो सोझो उसकै मुखा गोजो।
कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ। अति भो अति भो अति भो अति भो अति भो अति भो। सानादेखि ठुलासम्म सबको यस्तै मती भो, विकासको स्वाद चाख्ने आश गरेको कति भो। कोही भन्न नपरोस् हाम्रो यो गति भो, जताततै लथालिङ्ग भाँडो भैलो अति भो।